खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education. What we do in life is education in fact. 3 crore नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार। यो नीति हामीले अपनाउनुपर्छ। लोभले चोर्ने मान्छे पनि छ समाजमा, लोभले चोर्नेलाई कारागारमा खाँद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ। अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त, प्रश्न गर्न चाहन्छु।